बोल्नुको लागि त तयारी भएर आएको थिएन। अहिले चिफ एक्जिक्युटिभले तपाईँ त बोल्नुपर्छ त आज यहाँ भन्नुभयो। अब यो अफिसियल प्रोग्राम, यहाँ राजनैतिक कुरा बेसी गर्नु पाइँदैन, तर अहिलेको माहौलमा चाहिँ दार्जिलिङ कस्तो भएको छ भने जान्ने पनि बोलिराखेको छ, नजान्ने पनि बोलिराखेको छ। अब मलाई अघि नै उद्घोषकज्यूले मलाई मृदुभाषी भनेपछि अब मैले अलिकति भाषामा पनि, हुन त त्यसै पनि हामी बोल्दाखेरि अलिकति सोचेरै बोल्छौँ, आजभोलि बोल्नेहरूले भाषा प्रयोग गरेको देख्दा चाहिँ हामीलाई बोल्नु मन लाग्दैन। अब अलिक जान्नेले हकार्यो भने त ठिकै छ, नजानी हुन्छ उसले त्यो विषय लिएर अध्ययन पनि गरेकै हुँदैन, कस्तो बोल्छ भने जोस् त्यो अब अर्कै कुरो। आज योगेन्द्र भाइले धेरैवटा काम गर्नुभएछ, यहाँ आएर देख्यौँ है, भाइलाई हामी एकदम स्याबासी दिन्छौँ। मैले त जिस्कामा अघि एकजना भाइलाई, अर्को समष्टिको भाइलाई त्यो पढेर सक्छ भनेर। अब गर्दैछौँ हामी, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले गरिराखेका छौँ। 5 वर्षको मियादभित्र कहिलेदेखि बसेको त्यो काम सबै सकिदिनुपर्छ भन्छ उनीहरूले। एक ठाउँ जाँदाखेरि अर्को ठाउँ आइपुगेन, यहाँनिर चाहिँ बोलिराखेर गयो, हाम्रो गरिदिएन। तर हामीलाई थाहा छ मुख्य कार्यपाल एक दिन घर बस्नु हुँदैन। हिजो पनि पोखरियाबुङमा थिए, गरिराखेको छ। यो एब्सोल्युट टर्ममा चाहिँ तपाईँहरूको जतिको पनि विकासको काम 5 वर्षभित्रमा त सकिँदैन, हामी रिलेटिभली चाहिँ गर्नु सक्छौँ। अब यसरी गर्दा गर्दै पनि हामीलाई अहिले अब चौतर्फी हमला भन्छ नि, यताबाट पनि भनिराखेको उताबाट पनि भनिराखेको, तर नेपालीमा उखान छ, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ। र हामी अझै यस्तो उद्घाटनको शिलान्यास त छोडिदिनुहोस्, अब उद्घाटनको कामहरू हामी गर्दै जानेछौँ। अनि हामी अलिकति यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन भन्ने एउटा निकाय, जुन निकाय चाहिँ अब केन्द्र सरकारले आफ्नो उपस्थितिमा राज्य सरकारलाई दिनु लगाएको, तर विभागहरूको ठिकसितले हस्तान्तरणहरू नभएको, यस्तो किसिमको त्योभित्र समस्याहरू छ। र यसलाई अझ शक्तिशाली बनाउनुको लागि हो भने हामीलाई हाम्रोमा धेरैवटा उपायहरू छ, अनि त्यो उपायहरू लेखेर पनि दिएको छ। त्यसमा हामीले भर्खर भर्खर बस्यौँ दुई चारचोटि। अब यही गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई संवैधानिक मान्यता, यो पनि एउटा विषय छ। आज साथीहरू अरू अरू विषयमा लागि परेको छ, तर हामीलाई चाहिँ लाग्छ अहिलेको लागि चाहिँ वास्तविकता भनेको नै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन हो, योभन्दा माथि केही पनि हुँदैन। अहिले राजु भाइ हिजो आएर फेरि एउटा सिक्किम विषय लिएर बोल्दै थियो, त्यहाँ पनि भाइले हुनु त अब आफूले अध्ययन नगरेर कसैले उहाँलाई फिडब्याक गरेको होला। अब कतिचोटि कति वर्षदेखि चाहिँ हाम्रो मान्छेले पर्खिसक्यो जिटिए भन्दा माथि केही दिन्छ कि भनेर, तर हामीलाई चाहिँ याद छ अहिलेको वर्तमान राजनैतिक स्थितिलाई हेऱ्यो भने, राष्ट्रिय स्थितिलाई हेऱ्यो भने जिटिए भन्दा माथि केही छैन अहिलेलाई। तर यही जिटिएलाई अलिकति शक्तिशाली बनाउनु हो भने चाहिँ संवैधानिक मान्यता हो यो जिटिएलाई। अनि संवैधानिक मान्यता दिएपछि यो जिटिए चाहिँ माथि फेरि पार्लियामेन्टमा यसको कानुन बनिन्छ। अनि त्यसपछि हामीले अर्को एउटा राजनैतिक कसरत पनि गर्दैछौँ। त्यो के हो भने हामीलाई अब कानुनी रूपमा, संवैधानिक रूपमा दार्जिलिङ र कालिम्पोङ जिल्लालाई जिल्ला परिषद पनि दिनु सक्छ यदि सरकारले चाह्यो भने। अनि त्यो दुईटा जिल्ला परिषद चाहिँ जिटिए को सुपरभिजनमा हुन्छ। त्यो अहिले पनि जिटिए को कानुनले भन्छ पञ्चायतको अब कति वर्षदेखि थाँतीमा बसेको पञ्चायतको चुनाव आँट गर्यौँ त, पार्टी अध्यक्ष अनित थापाज्यूले आँट गर्यो नि, गरौँ यो इलेक्सन भन्यो, हामीले गऱ्यौँ। तर अघिको हामीभन्दा अघि सत्तामा रहनेहरूले चाहिँ उनीहरूको सभासदहरूको पावर क्ल्यास हुन्छ पञ्चायतसित भनेर उनीहरूले रोकेर राखेको थियो। तर आज पञ्चायत चुनाव भएपछि होला कहीँ कतै अलिकति ओभरल्यापिङहरू हुँदै होला, पावर क्ल्यासको कुरो त त्यसै पनि हुन्छ, तर ओभरअल हेर्दाखेरि मान्छेलाई पञ्चायत चुनाव आएपछि राम्रो भएको छ। धेरैवटा परियोजनाहरू, सरकारको स्किमहरू हामीले इम्प्लिमेन्टेसन गर्नु सकिराखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो अर्को राजनैतिक कसरत चाहिँ जिल्ला परिषदको पनि हो। हामी बसिराखेका छौँ, त्यो माथि हेर्दैछौँ कसरी। अब अहिले यसमा जिल्ला परिषदको लागि हामी अगाडि बढ्नु हो भने पहिले त पश्चिम बङ्गाल सरकारले विधानसभामा जिटिए एक्टलाई नै अलिकति संशोधन गर्नुपर्छ, किनभने जिटिए एक्टको खेसरामा अहिले पनि कालिम्पोङ चाहिँ सब डिभिजन मात्रै छ, उसलाई डिस्ट्रिक्ट भनेर गरेको छैन। र एउटा यो लिगल ट्याङ्गलहरू छ, यो हामीले फुकाल्दै लानुपर्छ। अब भन्दा नभन्दै 2026मा फेरि अर्को एउटा डिलिमिटेसनको कुरा पनि हुँदैछ, यसमा पनि हामी बसेर अस्ति चर्चा गऱ्यौँ। तर डिलिमिटेसनको चाहिँ आज मात्रै, हिजोको पेपरमा मात्रै थियो, सायद डिलिमिटेसनको व्यापक रूपमा विरोध हुनेवाला छ विभिन्न ठुलो ठुलो राजनीतिक दलहरूले। त्यसमा साउथ इन्डियामा अहिलेको तामिलनाडुको मुख्यमन्त्रीले सबै विपक्षी दलका नेताहरूलाई बोलाएका छन्। त्यसमा उडिसाको नवीन पटनायकलाई एउटा उदाहरण दिएको, नवीन पटनायकज्यू पनि त्यहाँनिर जानेवाला थियो यो डिलिमिटेसनको विरोधमा एउटा बैठकमा, तर बीजेपीले नवीन पटनायकलाई जानु दिएन। अब कारण के रहेछ भनेर यसो हेरेको, अब डिलिमिटेसन भयो भने चाहिँ हामीलाई के हो भने हाम्रो लागि अब जनसङ्ख्या पनि बढेर गयो, यत्रो वर्षदेखि हामी यहाँबाट बीजेपीलाई जिताएर पठाउँछौँ, हाम्रो माथि पार्लियामेन्टमा खासै हाम्रो जे पनि एउटा राजनीतिक हाम्रो आकाङ्क्षा छ त्यो कुरोलाई ठिकसितले राखिदिँदैन। त 2026मा डिलिमिटेसन भयो भने कमसेकम दार्जिलिङलाई दुईवटा, अहिले यो एउटा हाम्रो प्रपोजल खाली हो। फेरि यहाँ साथीहरूले अमर लामाले त दुईटा एमपीको कुरा गर्यो, यहाँ मिल्दैन त्यहाँ मिल्दैन त्यो मिल्दैन भन्छ। एउटा हाम्रो एउटा सोचाइ, कालिम्पोङ एउटा जिल्ला भयो, दार्जिलिङ एउटा जिल्ला भयो भने कमसेकम हामीलाई दुईटा लोकसभाको आसन दिन्छ कि भन्ने आशा नि। तर अहिले भर्खरै यो मैले भने देशको ठुलो ठुलो विपक्षी दलहरूले योपालिको डिलिमिटेसनको विरोध गर्दैछ, किनभने बीजेपीले यो डिलिमिटेसन पनि ठिकसितले नगराउने रहेछ। हामीलाई चाहिँ के लागेको भने डिलिमिटेसन भएपछि चाहिँ जनसङ्ख्याको आधारमा नम्बर अफ सिट्स, लोकसभाको सिट्स बढाउँछ होला भनेर। सायद धेरैवटा जस्तै उत्तर भारतमा यिनीहरूले बढाउँछ, व्यापक रूपले बढाउँछ, किनभने जुन किसिमले यिनीहरूले सेन्ट्रल भिस्टा बनायो, अहिले पार्लियामेन्ट हाउस जुन किसिमले 500-600 जना भन्दा बेसी अट्ने किसिमको बनाएको छ, त्यहाँ चाहिँ यिनीहरूले आफ्नो जुन चाहिँ क्षेत्रमा सङ्गठन दरिलो छ त्यहाँ चाहिँ सिट बढाउने। अनि उडिसामा चाहिँ एउटा उदाहरण दिएको, भर्खर यो कुरो निक्लिँदैछ राष्ट्रिय स्तरमा, उडिसाको त घटाउने पो कुरा गर्दो रहेछ। अब बीजेपीको यस्तो एजेन्डा छ, तरै पनि डिलिमिटेसन भनेको 20 वर्षमा एकचोटि आउँछ, हामीले यो मौका गुमाउनु हुँदैन। तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले डिलिमिटेसनमाथि कुनै पनि आफ्नो अडान लिन्छ भने त्यो अडान चाहिँ हामी बहुदलीय सबैजनासित बसेर कन्सेन्ससमा, त्यहाँ फेरि मल्टिपल भोइसेस होइन, एउटाले दुईटा, एउटाले एउटा, एउटाले तिनवटा होइन, हामी एउटा विचार गर्छौँ, हामी एउटा डकुमेन्ट तयारी पार्छौँ, त्यसपछि अल पार्टीसित बसेर एक मुष्टमा भएर दार्जिलिङमा चाहे त्यो बीजेपी होस्, कङ्ग्रेस होस्, अरू कुनै क्षेत्रीय दल होस्, सब एक भएर एक आवाजमा डिलिमिटेसनको विषय हामी केन्द्र सरकारसित राख्छौँ। अब कुरा गर्दै जाँदाखेरि अहिलेको अब भर्खर भर्खर अलिकति साम्य त हुँदैछ, तरै पनि अब चिया बगानमा आइपुगेको छु म, चिया बगान क्षेत्रमा। अब यो चिया बगानको जमिन विषय लिएर पनि हामी त बोलेको छैनौँ अहिले, हामी दुई तिनजना साथीहरू सुनिरहेको नि, तर आफै सक्लिएर जान्छ। हामीलाई ठिकै छ, 5 डेसिमलमा उहाँहरूले चित्त बुझाउनु भएन, विरोध भयो। त्यसपछि मुख्य कार्यपालले 5 डेसिमललाई अबेन्समा राखिदिनु भयो। अहिले यो नगरौँ, यसलाई रोकिदिनुहोस्। त्यसपछि हामीले सर्वे बोलायौँ। सर्वेको चाहिँ म तपाईँहरूलाई एउटा कुरा भनिराखेर जान्छु, म मेरो आफ्नो अनुभवले है, त्यो मान्नु नमान्नु तपाईँहरूको खुसी हो, तर म प्रोफेसनली एउटा अब कानुनविद भएको हिसाबले चाहिँ यो सर्वे चाहिँ रोक्नु हुन्थेन तपाईँहरूले। सर्वे भनेको इन्क्वायरी हो नि। इन्क्वायरी चाहिँ आएर तपाईँहरूलाई के भन्छ भने कसकोमा कति कति जमिन आफ्नो अधीनमा छ, त्यो टिपेर लान्छ नामसितले। मिस्टर ए को अधीनमा हामीले 50 डेसिमल जमिन पायौँ, त्यहाँ उहाँले अदुवाको खेती लगाएको रहेछ अथवा सुन्तलाको गाछ लगाएको रहेछ भने सर्वेयरले लेखेर लान्छ नि। त्यो लेखेर लगेपछि त्यो त गभर्मेन्टको रेकर्डमा बस्छ, अनि तपाईँहरूले फेरि त्यसको सर्टिफाइड कपी माग्नु सक्नुहुन्छ। अब त्यही इन्क्वायरीलाई चाहिँ एकदमै गर्नु नदिने भयो। अब के बुझेर हो, उहाँहरूसित बस्ने कुरो पनि भएन हाम्रो, तर हामीले बुझ्दा चाहिँ सर्वे चाहिँ रोक्नु हुन्थेन तपाईँहरूले। सर्वे गराएको मलाई अस्ति यहाँ गिङ गेलोङटार कहाँबाट भाइहरूले फोन गर्नुभएको थियो, सर्वे गर्नु हुँदैन भन्ने पक्षले मलाई फोन गर्नुभएको थियो। सर तपाईँ कहाँ हुनुहुन्छ, आजकल त बोल्नु हुँदैन भन्नु, के भयो भनेको सर्वे आउने रहेछ, तपाईँले हामीलाई अलिक भनिदिनुहोस् न भन्दा, तिमीहरू सर्वे रोक्ने कि गर्ने भन्दा हामी त रोकौँ भने त्यो तिम्रो खुसी हो, सर्वे रोक्नेले रोक्दा हुन्छ, तर गर्छु भन्नेलाई चाहिँ रोक्नु हुँदैन। त सर्वे चाहिँ हामीले गराउनु दिएको भए तपाईँको रेकर्ड, अब यस्तो हुन्छ नि, जमिनको मालिक त आफ्नो पोजेसनमा अधीनमा जमिन भएर मात्र हुँदैन नि, जमिनको कागज पनि हुनुपर्छ नि त, अनि ओनरसिपको त टाइटल पेपर हो नि त। यो दुईटा चिज मिलेपछि मात्रै तपाईँ मालिक हुनुहुन्छ। अब सिलगढीमा हेर्नुहोस् त, अब कागज चाहिँ छ फेरि मेरोमा, टाइटल छ, तर जमिन मेरो पोजेसनमा छैन भनेदेखि फेरि त्यो जमिन मेरो हुँदैन। जस्तै अब सिलगढीमा धेरैजना हाम्रो मान्छेहरू गएर जमिन किन्छ, डिड बनाउँछ, फेन्सिङ नगरिकन यहाँ दार्जिलिङमा आएर बस्छ, तल जाँदा पोजेसन अर्कोको हुन्छ, मालिक कसरी हुन्छ? उसको कागज त तर पोजेसनै छैन। हाम्रो पोजेसन छ तर हामीसित सरकारले दिएको कागज छैन नि त। कागज पनि छ र पोजेसन पनि छ भने मात्रै मालिक हुन्छ। कुरो यस्तो, यो एकदमै साधारण कुरो, तर आजभोलि मैले अघि नै भनिहालेँ, यति बेसी अब त्यो डिबेट पनि एउटा लजिकल डिबेट भयो भने हुन्छ, कराउनेहरू छ, कराउने ठुलो स्वरमा कराउनेहरू, त्यसले गर्दाखेरि अब जमिनको पनि त्यस्तै भइराखेको छ अहिले। तर आशा छ यो बिस्तारै बुझेर जान्छ सबैले र सग्लिएर जान्छ। अब 30% पनि बोलिदिनुपर्छ। मैले अस्तिदेखि भन्दैछु, तपाईँ सिक्किम दार्जिलिङ विलयमा त बोल्नुभयो, 30%को त हामी विरोध गरिराखेका छौँ, अनि हामी एकपट्टि चाहिँ सर्वे रोक्छौँ, अर्कोपट्टि फेरि 30%को पनि विरोध गर्छौँ। सर्वे गरायो भने त तपाईँहरूको अधीनको जमिनबाट त 30% भने त लानै सक्दैन नि। अब मलाई सर्वे गरेर मेरो चाहिँ अधीनमा 50 डेसिमल जमिन भेटेर मैले सर्टिफाइड कपी हातमा लिएपछि अनि सरकारले कमानको मालिकलाई 30% जमिन चाहिँ मेरोबाट पनि दियो भने त म त कोर्ट जानु सक्छु, एडभर्स पोजिसनमा मलाई कागज दिन्छ कोर्टले। त्यस्तो किसिमको प्रावधानहरू पनि छ कानुनमा। र त्यसले गर्दाखेरि अहिले हामी माथि बाटोमा आउँदाखेरि त्यहाँ माथि एकछिन कञ्चन भ्यू, पहिला रङनिट भन्थ्यो, त्यहाँ त्यो मालिकले के गरेको छ भने तपाईँले सुनिराख्नुहोस्, यो 15% र 30% जमिन पनि सरकारले मालिकहरूलाई टी टुरिज्म अथवा अन्य कुनै कामको लागि दिँदा पनि गाइडलाइन्स बनाइदिएको छ। त्यो गाइडलाइन्स यस्तो स्ट्रङ गाइडलाइन्स छ, त्यो गाइडलाइन्सलाई फलो गरेर मात्र उनीहरूले त्यहाँनिर होटेल अथवा कुनै अरू व्यवसाय गर्नु सक्छ, तर त्यो गाइडलाइन्स कसले चेक गर्ने? अनि त्यसले गर्दाखेरि आज 30% विषय लिएर 15% जमिन विषय लिएर हामी कमानका श्रमिक दाजुभाइहरूलाई म के भन्छु भने आजभोलि सबैजना हामी प्रत्येक घरमा पढेको भाइहरू छ, छोराहरू छ, त्यो गाइडलाइन्स खोज्नुहोस्। तपाईँको चिया बगानभित्रको क्षेत्रभित्र मालिकले यदि त्यहाँनिर रिजोर्ट बनाउँदैछ भने त्यो गाइडलाइन्स फलो गरेको छ कि छैन तपाईँहरूले एउटा कमिटी बनाएर हेर्नु सक्नुहुन्छ। तर त्यहाँ पनि खेल्छ मालिकहरूले, किनभने विभिन्न किसिमको त्यो के अरे कन्ट्र्याक्ट कामहरू सबै पहिला नै त्यहाँ अलिकति जान्नेहरूलाई दिन्छ। म के भन्छु, मेरो सुझाव चाहिँ 15 र 30% चाहिँ गाइडलाइन्स फलो गरेको छैन भने चाहिँ मुख्यमन्त्रीले क्लियर टर्ममा भनेको छ, इभन प्रोभिडेन्ट फन्ड र ग्रेच्युटी पनि त्यो कमानले यदि ठिकसितले दिएको छैन भने म त्यहाँनिर अरू व्यवसाय गर्नु दिँदिनँ भन्ने किसिमको उहाँले केस टु केस प्रत्येक कमानमा नै उनीहरूले रेजोर्ट बनाउनु सक्छ भनेको छैन। यो केस टु केस भेराइ गर्छ। कुन मालिकले त्यहाँ गाइडलाइन्स फलो गरेको छैन, कुन मालिकले तपाईँहरूको पाउनुपर्ने सहुलियत दिएको छैन, त्यो सबै कुरो हेरेर मात्रै उसलाई त्यहाँ अलाउ गर्छ। त्यति सजिलो छैन। तर त्यो कामलाई सजिलो हामी कसरी बनाइदिँदैछौँ भने कहाँबाट आएकाहरू ठुल्ठुलो कुरा गरेर तपाईँहरूलाई मिसलिड गर्छ। म भन्छु तपाईँहरू स्थानीय केटाहरू, पढेका हाम्रा भाइहरू, छोराहरू एउटा कमिटी बनाउनुहोस्, त्यो गाइडलाइन्स राम्रो पढेर बस्नुहोस्। त्यहाँ त बाहिरबाट आएर कसैले सिकाउनै पर्दैन त। यस्तो किसिमको कुरामा आज हामी भुलिराखेका छौँ। तर यो सबै हुँदै गर्दा पनि हामी चाहिँ एउटा सत्तारूढ दलमा भएको हिसाब हुनाले हामी विभिन्न विकासका कामहरू पनि गर्दै जान्छौँ र आज यहाँ तपाईँहरूले निम्त्याउनु भयो, त्यसको निम्ति म तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछु। र योभन्दा बेसी अब अहिलेलाई किन बोल्नु होला है, र म यो मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।